बालाजु चोकमा पुगेर उसले चारैतिर हेऱ्यो। ठिक ठाउँमा गाडी रोकेर अलिकति अगाडि गयो र बगैँचाको गेटनेर उभियो। ऊ बिस्तारै अघि बढ्यो, तर कसैलाई आफूले भेट्नुपर्ने मान्छे जस्तो देखेन। एकोहोरिएर एकातिर हेरिरहँदा उसको पछिल्तिर आफ्नै गाडीको हर्न बजेको थाहा पायो। उसको चालक सिटमा एउटी महिला बसेकी थिए। सेतो पोसाक नलगाएकी युवती देखेर उसले मुटु चिसो भयो उसको। सोच्यो, सीतारामले उसको सबै कुरा थाहा पाएर उसलाई फसाउने तयारी गरिसकेको छ। छेउमा पुग्दा त्यो केटी हाँस्दै थिए। उही सधैँको इमान्दार यात्रीलाई देखेर पदम केही बोल्न सकेन। भित्रबाट उसले भने, छक्क पर्नुभयो गुरुजी, मैले सेतो लुगामा आउँछु भनेर तपाईँलाई ढाँटेको होइन। लुगा सिउन दिएको थिएँ, तयार भएको रहेन रहेछ। पदमले बल्ल कुरा बुझेर तपाईँ सिकारु हो भनेर सोध्यो। हो त, कस्तो लाग्यो सिकारु? देखेर पनि नचिनेको मान्छे, चिनेर पनि नदेखेको मान्छे, कुनै चलचित्रको कथा जस्तो भएर यो खुसीमा नायकले नायिकालाई बोकेर कुदाउँछ। तर म त्यसो गर्न सक्दिनँ। म यस्तो समस्यामा छु, तपाईँलाई यो हर्ष प्रकट गर्न पनि मलाई फुर्सद छैन। तपाईँ नै भन्नुहोस् न, कहाँ जाउँ? कुनै गोप्य ठाउँमा गएर एउटा समस्या समाधान गर्नु छ। अत्तालिएको चालकलाई बस्ने ठाउँ छोडिदिएर सिकारुले परतिर बस्दै भने, होटलतिर जाउँ न, पहिले तपाईँको भोक मारौँ अनि त्यहीँ बात पनि मारौँ। पदमले गाडी हिँडाउँदै भन्यो, होइन, खाने होइन, जाने कुरा छ। समयमै डेरा पुगेन भने झन् खतरा हुन्छ। सिकारुले जिज्ञासा प्रकट गर्दै भने, समस्या चाहिँ के हो भनेर। पदमले गाडी हाँकेर हिँडाउँदै घटनाको सबै बयान गरिदियो। यो सुनिसकेर सिकारुले भने, सीताराम पुरानो तस्कर हो भन्ने मलाई थाहा छ। उसलाई देखेको छैन मैले। उसलाई बेफाइदा हुने समाचार छापेकोले गर्दा हामीले पनि उसँग सावधान हुनु परेको छ। अहिले म पनि दीपमालाको कर्मचारी भइसकेको छु। तपाईँलाई उसले फसाइरहेको छ। तपाईँ त्यसको जालबाट सजिलै उम्कन सक्नुहुन्न। तपाईँले यो सुटकेस खोल्नु गल्ती भयो। तपाईँले उसको अपराधी काम थाहा पाउनुभयो र यो कुरा उसले बुझ्यो भने तपाईँलाई मार्न पनि बेर लाउँदैन। तस्करीमा गोप्यता ठुलो अनुशासन हो। मैले एकपटक यही गाडीमा जस्तो लाग्छ एक हुल मान्छेहरूले घेरेर एउटा सुटकेस लिएर गए। एकछिनपछि तपाईँ आएर यो गाडी चलाउनु भयो। अब के गर्ने? पदमले आफ्नो चिन्ता प्रकट गर्यो। सीतारामको अवैध कारोबारको यो एउटा गतिलो प्रमाण हो। यसलाई उम्काउनुहुन्न। तपाईँ मेरो घरमा हिँड्नुहोस्। यो मेरो घरमा राखेर तपाईँ फर्किनुहोस्। त्यसको घरमा अझ अरू पनि अध्ययन गर्नुहोस्। उसलाई थाहा हुन्छ या हुन्न यो के हो भनेर। तपाईँले त्यहाँ अरू पनि प्रमाण फेला पार्न सक्नुहुन्छ। म तपाईँलाई एउटा क्यामेरा र भोइस रेकर्डर दिन्छु। भोलिसम्ममा केही तरिका निकालेर सीतारामलाई पक्राउने उपाय निकाल्नुपर्छ। म त्यो गर्न सक्छु। नारी भए पनि उसको हिम्मतदार र चतुर कुरा सुनेर पदम दङ्ग पर्यो। एउटा कुरा चित्त नबुझेर उसले सोध्यो, उसलाई पक्राउनै परे यही गाडी काफी छँदैछ नि, हामी सोझै यो गाडी लगेर कानुनलाई बुझाउन सकिहाल्छौँ नि। यो गाडीमा अहिले हामी छौँ। उसले तपाईँ समयमै खाना खान त्यो होटेलमा नजाँदा सीतारामलाई खबर भइसकेको रहेछ भने पोल खुल्न सक्छ र यो पोल खुल्ने डरले उसले हामीलाई फसाउन पनि त सक्छ। हामी फँसेपछि चाहिँ ऊ कसरी बच्न सक्छ नि? पदमले सोध्यो। एक त उसले कानुनलाई किनेको हुन सक्छ। उसको बारेमा तपाईँलाई सबै कुरा थाहा छैन, मलाई पनि त थाहा छैन। अर्कोतिर उसलाई तपाईँ अहिले गलत दिशातिर गइरहेको भन्ने थाहा भयो भने मान्छे लगाएर यो बाटोमा तपाईँलाई सिध्याउन पनि बेर लाग्दैन। सिकारुले यसो भन्दा पदमको आङ सिरिङ्ग भयो। अहिले नै केही भइहाल्छ कि भन्ठानेर उसले सोध्यो, अब के गर्ने त? अहिले सिधै मेरो घरमा जाउँ, मैले उपाय निकालिसकेको छु। सिकारुले देखाएको बाटोमा बढ्दै त्यो गाडी उसको घरमा पुग्यो। एकान्त क्षेत्रको सानो भुइँतले घर। गाडीभित्र पसेपछि गेट बन्द भयो, चाबी लाग्यो। त्यहाँ कोही थिएन। अग्ला अग्ला रुखहरूको छायाले रात नपरी अँध्यारो भएको जस्तो देखिन्थ्यो। नजिकैको अग्लो रुखमा चमेराहरू उभिन्डो परेर झुन्डिरहेका थिए। नजिकैको बाँसघारीमा चराहरूको कोलाहल थियो। गाडीको डिक्की खोलेर पदमले दुईवटा सुटकेस निकाल्यो। सिकारुले यही हो मैले देखेको सुटकेस भनेर एउटा समाते। भित्र जाउँ भनेर जानुपर्ने बाटोतिर उनीहरू अघि बढे। प्रवेश भएपछि सिकारुले भने, तपाईँ अब सरक्क गएर आफूले सधैँ गर्ने काम केही परिवर्तन नभई जस्ताको तस्तै तरिकाले गर्नुहोस्। पदम भन्छ, तर यो माल उसले पठाएको ठाउँमा नपुगेपछि यसको खोजी हुन्छ नि। यसको बारेमा सबै कुरा भनेर मलाई सीतारामले सोध्यो भने के भन्ने? तपाईँले जुङ्गेलाई भरे आउँछु भन्नुभएको छ होइन, अब त्यहीँ पसेर टन्न खानुहोस् अनि जानुहोस्। त्यसो भएपछि उसले डिक्की खोल्छ, माल नपाएपछि सीतारामलाई फोन गर्छ। सीतारामले पठाइदिएकै हो, त्यो कुरा उसले मान्दैन। यसको बारेमा कुरा बुझ्न उनीहरूको प्रयास गर्दासम्ममा तपाईँले थप अरू कुरा थाहा पाउन सक्नुहुन्छ। यदि उनीहरूको बीचमा अहिलेसम्ममा सबै कुरा भइसकेको छ भने त मलाई यो सब गरेको शङ्का गर्न पनि त सक्छन्। म पुग्ने बित्तिकै यो कुरा सोधेँ भने के भन्ने? तपाईँ एकदम क्लियर हुनुहुन्छ, चोखो हुनुहुन्छ। उनीहरूलाई विश्वास छ तपाईँलाई केही जान्नुहुन्न, तपाईँलाई केही थाहा छैन भनेर। यो उनीहरूको मामिला हो। भनिदिनुहोस् न, एकजना मानिसको सामान राख्न डिक्की खोल्दा त्यहाँ केही पनि थिएन, अर्थात् खाना खाने समय अघि नै डिक्की खाली थियो। यसको मतलब हुन्छ कि बिहान बाथरुममा लडेको मान्छेले आज केही काम गर्न भ्याएन। यदि उसले राखेको थिएँ भन्छ भने उसले नसाको सुरमा त्यो भनेछ भन्ने सीतारामले बुझ्न सक्छ। पदमलाई यो कुराले चित्त बुझ्यो। टाउको हलाएर उसले भन्यो, कुरा त ठिकै हो। सिकारु कुरा अगाडि बढाउँछे, अब तपाईँ बच्नुभयो। तपाईँलाई हदै केरकार गरे भने तपाईँले भन्न सक्नुहुन्छ त्यो मान्छेको मोबाइलको घन्टी बजेको सुनेर फोनमा आफूलाई भनेको होला भनेर डिक्की खोलेर हेर्दा त्यहाँ केही पनि थिएन। त्यसपछि म गाडी लिएर गएँ भनिदिनुहोस् न। त्यसो भएपछि उनीहरू एक आपसमा दोषारोपण गरेर बाजाबाज गर्न थाल्छन्। तस्कर हुन्, एकअर्कोमा धोका र शङ्का अविश्वास त भइहाल्छ नि। त्यो त हो, पदमले भन्यो। एकछिन पर्खनुहोस् है भनेर सिकारु पल्लो कोठामा गई। पदम सोच्न थाल्यो, अब कसरी बच्ने? यहीँबाट गाडी लिएर भागौँ कि क्या हो? तर गाडी लिएर जाँदा त चेकपोस्टमै गिरफ्तार होइन्छ। हिँडेर बस पार्कमा पुगेर कतै जाउँ भने यहाँ सिकारुलाई पनि खतरा हुन सक्छ। तर यो केटी त साहित्यकारभन्दा पनि अर्थकै बढी रहेछ। सानोतिनो कुरै गर्दिनँ, एक्लै बस्छ कि अरू कोही छ? सीताराम खोज्दै आएर गोली ठोक्ने पो हो कि? कस्तो फिल्म जस्तो भयो। अब मरिने भयो। तर यसले मलाई मार्न तयार हुन्छ भने म पनि किन इमान्दार हुने? जुरुक्क उठेर पदमले छेउको सुटकेस खोल्यो र त्यसभित्रको एउटा हतियार निकाल्यो। अर्को सुटकेस खोल्यो र त्यसभित्रको पनि उसले आवश्यक पर्ने सामान गोजीमा राख्यो। थरथर काम्दै त्यसलाई अनुसन्धान गर्दै थियो। बिना आवाज सिकारु वात्त त्यहाँ प्रवेश गरी। यसलाई लोड गरेर यसलाई यसरी लोड गर्ने भनेर उसले लोड गर्ने तरिका समेत सिकाई। यो पनि साथैमा राख्नुहोस् भनेर अरू एक दुईवटा सामान दिँदै भने, यो क्यामेरा साथमा राख्नुहोस्, यो कर्डलेस गोजीमा राख्नुहोस्, केही काम पर्यो भने मलाई खबर गर्नु। यो रेकर्डर गोजीमा राखेर एकपटक तपाईँले ट्वाक्क हिर्काउँदा यसले रेकर्ड गर्छ, अर्को पटक ट्वाक्क हिर्काउँदा स्टप हुन्छ। पदमले त्यसलाई अध्ययन गर्यो। पलङमा बसेर सिकारुले भने, अब तपाईँ अघि मैले भने जस्तै गर्नुहोस्, बिचमा केही परेमा फोन गर्नुहोस्, म यहीँबाट उपाय भनिदिन्छु। त्यस्तै पऱ्यो भने म त्यहीँ आउन पनि सक्छु। यदि तपाईँलाई डर लाग्छ भने पनि केही छैन, जे जे भएको छ जस्ताको तस्तै भनिदिनुहोस्, तर त्यसलाई लिएर यहाँ चाहिँ नआउनुहोला। त्यसो गर्नुभयो भने मबाट पनि तपाईँलाई खतरा आउन सक्छ, किनभने म एउटा पत्रकार हुँ र तपाईँ सीतारामको काम गर्ने मान्छे हो। यसको अर्थ यो होइन कि म तपाईँको हत्या गर्न सक्छु। सीतारामको खतराबाट बच्नु पर्यो भने मैले आफू बच्नका लागि तपाईँलाई पछाडि धकेल्नु पर्ने पनि हुन सक्छ। आफू बच्नका लागि अरूलाई पछाडि हटाउने यो मान्छेको स्वभाव हो। अब गइहाल्नुहोस् भने जस्तै गरेर सिकारुले ती सामानहरू एउटा झोलामा राखेर जुरुक्क उठी र त्यो झोला पदमको हातमा थमाइदिए। हिँड्ने बेलामा उसले भने, तपाईँलाई मैले यति चाँडै चिनाउन चाहेको थिइनँ, तर सङ्कट परेको भनेर भेट गरेको हुँ। तपाईँको बारेमा केही सोध्ने मौका पनि परेन। यो काम सकेपछि राम्ररी कुरा गरौँला है। आज्ञाकारी बालक चाहिँ हवस् भनेर पदम बाटो लाग्यो।